लामो समयको अन्तरालमा एउटा नयाँ कम्पनीले बुक बिल्डिङ विधि मार्फत आइपिओ इस्यु गर्ने स्वीकृति पाएको छ र यो कम्पनी हो रिलायन्स स्पिनिङ मिल्स र यो बुक बिल्डिङ विधि मार्फत आइपिओ इस्यु गर्ने दोस्रो कम्पनी हो। योभन्दा पहिले सर्वोत्तम सिमेन्टले पनि बुक बिल्डिङ विधि मार्फत आइपिओ इस्यु गरेको थियो र यो नेपाली इतिहासको सबैभन्दा महँगो आइपिओ पनि हो। यो कम्पनीको आइपिओमा अप्लाई गर्नको लागि 41,040 रुपियाँ आवश्यक पर्ने भएको छ। आजको भिडियोमा यही कम्पनीको आइपिओको बारेमा जानकारी दिन गइरहेको छु। आइपिओको बारेमा जान्नुभन्दा पहिले कम्पनीको बारेमा जान्नुपर्ने हुन्छ। रिलायन्स स्पिनिङ मिल्स कम्पनी ऐन 2063 अन्तर्गत विक्रम सम्वत 2051मा काठमाडौँ महानगरपालिका वार्ड नम्बर 28 गणेश स्थान कमलादीमा स्थापित धागो उत्पादन गर्ने उद्योग हो। यस कम्पनीमा 4300 भन्दा बढी कामदारहरू कार्यरत रहेका छन् र यसले पोलिस्टर, एक्रोलिक यान लगायतको धागोहरू उत्पादन गर्दै आइरहेको छ। यसले आफ्नो उत्पादनको 70 देखि 75% सामान इन्डिया, टर्की, भियतनाम, युके लगायतका देशहरूमा बिक्री गर्ने गरेको छ। यो कम्पनीमा संस्थापक सेयरधनीको 89.86% हिस्सा रहेको छ भने योग्य संस्थापक लगानीकर्ताको 4.05% र सर्वसाधारण लगानीकर्ताको 6.08% लगानी रहेको छ। 2080-81 अनुसार यस कम्पनीको बुक भ्यालु 248.48 रहेको छ। आइपिओ सेल गरेर प्राप्त गरेको रकमलाई मेसिनरी बाई गर्न, जग्गा बाई गर्न र भवन निर्माण गर्नको लागि प्रयोग गर्ने बेहोरा जानकारी गराएको छ। बुक बिल्डिङ विधि अनुसार आइपिओ निष्कासन हुँदा न्यूनतम 50 किताको लागि आवेदन दिनुपर्छ भने सेयर बाँडफाँड गर्दा पनि एक आवेदकलाई न्यूनतम 50 किता बाँडफाँड गर्नै पर्छ। रिलायन्स स्पिनिङ मिल्सले सर्वसाधारणको लागि छुट्याएको 60% हुन आउने 11,55,960 किता सेयर निष्कासन गर्नेछ। रिलायन्सको सेयर ओभर सब्सक्राइब भएमा 50 किताको दरले गोला प्रथा विधिद्वारा अधिकतम 23,119 जनाले मात्रै सेयर प्राप्त गर्न सक्नेछन्। अन्डर सब्सक्राइब भएमा भने आवेदकर्ताले 50 किताभन्दा बढी पनि सेयर पार्न सक्नेछन्। कम्पनीले 820 रुपियाँ 80 पैसा प्रति किताको दरले हुन आउने कम्पनीले 820 रुपियाँ 80 पैसा प्रति किताको दरले हुन आउने 94,88,11,968 रुपियाँ बराबरको सेयर निष्कासन गर्नेछ। रिलायन्सले यस अघि नै संस्थापक लगानीकर्ताहरूलाई सेयर बाँडफाँड गरिसकेको छ। गत माघमा निष्कासन गरिएको सेयरको कट अफ प्राइस 912 रुपियाँ आएको थियो। त्यस बेला कम्पनीले 7,70,640 किताको लागि आवेदन माग गरेकामा 11 लाखभन्दा बढी सेयर माग हुन आएको थियो। बुक बिल्डिङ विधि अनुसार योग्य संस्थापक लगानीकर्ताले पाएको कट अफ प्राइसको 10% डिस्काउन्टमा सर्वसाधारणले सेयर पाउने प्रावधान रहेको छ। संस्थागत लगानीकर्ताको कट अफ प्राइस 912 रुपियाँमा 10% घटाउँदा कायम हुन आएको 820 रुपियाँ 80 पैसा प्रति कितामा रिलायन्स स्पिनिङ मिल्सले सर्वसाधारणलाई सेयर जारी गर्नेछ। कम्पनीले आफ्नो जारी पुँजी 1 अर्ब 90 करोड रुपियाँको 10.14%ले हुन आउने 19,26,60,000 रुपियाँ बराबरको प्रति किता 100 रुपियाँ अङ्कित मूल्यमा 19,26,600 किता सेयर बुक बिल्डिङ विधि मार्फत निष्कासन गर्न अनुमति पाएको थियो। सोमध्ये 40% अर्थात् 7,70,640 किता सेयर बिक्री मूल्य सीमा 608 रुपियाँदेखि 912 रुपियाँ तोकिएको थियो। जस अन्तर्गत रहेर यस कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूलाई आइपिओ बिक्री गर्न लागेको हो। कम्पनीको बिक्री प्रबन्धकका रूपमा ग्लोबल आइएमई क्यापिटल नियुक्त भएको छ। सर्वोत्तम सिमेन्ट लिमिटेड पछि नेपालमा बुक बिल्डिङ विधि मार्फत आइपिओ जारी गर्ने यो दोस्रो कम्पनी हो। 2021 अनुसार यस कम्पनीको प्रोडक्सन क्यापेसिटी 40,680 म्याट्रिक टन प्रति वर्ष रहेको छ र यस कम्पनीले धागो उत्पादन गरेर नेपाल लगायत विश्वका विभिन्न देशहरूमा निर्यात गर्ने गरेको छ र यस कम्पनीले आइपिओबाट सङ्कलन गरेको पुँजीलाई धागो उत्पादन गर्नको लागि आवश्यक पर्ने विभिन्न मेसिनहरू खरिद गर्नको लागि, जग्गा खरिद गर्नको लागि र त्यस जग्गामा भवन निर्माण गर्नको लागि प्रयोग गर्ने जानकारी गराएको छ। यसरी हेर्ने हो भने 820.80 रुपियाँमा बुक बिल्डिङ विधि मार्फत आइपिओ इस्यु गर्न लागेको Reliance Spinning Mills company financial रूपमा त्यति स्ट्रङ नभए पनि यस कम्पनीमा ओभर सब्सक्राइब हुने सम्भावना रहेको छ। त्यसैले गर्दाखेरि यदि हजुरहरूलाई यस कम्पनीको सेयर पर्यो भने सेयर लिस्ट भएर जुन दिनबाट घट्न सुरु गर्छ त्यही दिनमा नै सेयर बिक्री गर्नुहोला। त्यसबाट प्राप्त क्यापिटललाई अन्य सेयरहरूमा लगाउन सक्नुहुन्छ। आजलाई यति नै। यदि हजुरहरूलाई यो भिडियो मन परेमा भिडियोलाई लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you for watching.